दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज मैले जम्मा जम्मी तीनवटा विषयहरू यहाँहरूलाई पस्किन खोजिरहेको छु। सर्वप्रथम रवि लामिछानेको हिरासत बसाई र त्यस दौरानमा अस्तव्यस्त रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था, अहिले विकसित घटनाक्रमहरू, पहिलो विषय यो हुनेछ। र दोस्रो विषयमा मैले दुर्गा प्रसाईलाई लिएको छु। दुर्गा प्रसाईलाई फेरि सरकारले गिरफ्तार गर्ने योजना बनाइरहेको छ। कसरी सरकारले गिरफ्तार गर्न खोजिरहेको छ, फेरि किन सरकारलाई चित्त बुझिरहेको छैन सर्वोच्च अदालतबाट दुर्गा प्रसाईलाई थुना मुक्त गरेकोमा, यो विषय पनि मैले चर्चा गर्नेछु। र त्यसपछिको मेरो अन्तिम विषय रहनेछ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राम्रोसँग देखाइदिएका छन्। प्रचार मोहमा म छैन भन्ने सन्देश पनि बालेनले देखाइदिएका छन्। सम्झना गर्नुपर्छ हामीले कि प्रधानमन्त्री केपी ओली दोस्रो पटक प्रधानमन्त्री भएको बेला उहाँले नयाँ युगको सुरुवात भन्दै पुरै सहरभरि विद्युतका पोलहरूमा आफ्ना तस्बिरहरू सजाउन लगाउनु भएको थियो र पत्रपत्रिकाका प्रथम पृष्ठहरूमा पनि आफ्ना तस्बिरहरू सजाउन लगाउनु भएको थियो। तर मेयर बालेन शाहले आफ्नो तस्बिर सजाइएको आफूलाई जानकारी नगराएर विद्युतका पोलहरूमा सजाइएका तस्बिर आफै झिक्न लगाएर एउटा म प्रचारमुखी मानिस होइन, म केही गर्न खोज्ने मानिस हुँ भन्ने सन्देश दिएका छन्। यी तीनवटा सामग्रीहरू आज मैले यहाँहरूलाई पस्किनेछु। सर्वप्रथम रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीकै विषयमा चर्चा सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्यो हिजो। बैठकले विभिन्न जिम्मेवारी बाँडफाँड गरेको छ। रवि लामिछाने पार्टीका सभापति प्रहरी हिरासतमा रहेदेखिबाट अलि अन्यलग्रस्त देखा परेको पार्टीको गतिविधि अब अलिकति व्यवस्थित तरिकाले अगाडि बढ्ने सङ्केत पार्टीले देखाएको छ। कार्यवाहक सभापतिको जिम्मेवारी डिपी अर्याललाई पार्टीले दिएपछि डिपी अर्यालको सक्रियता ह्वात्तै बढेको छ पार्टीलाई व्यवस्थित बनाउनको लागि भने। अर्कोतिर रवि लामिछानेको बयान हिजो सकियो। हिजो र अस्ति बिहिबार र शुक्रबार गरेर कास्की जिल्ला अदालतमा बयान सम्पन्न भएको छ। जम्मा जम्मी 27वटा प्रश्नहरू जिल्ला अदालतका न्यायाधीश नीतिज राईबाट रवि लामिछानेलाई सोधिएको छ। 27वटा प्रश्नहरूमा उनै पुराना कुराहरू छन् जो प्रहरी र सरकारी वकिल समक्ष रवि लामिछानेले बयान दिइसकेका छन् र बयानका क्रममा प्रहरी र सरकारी वकिलले रवि लामिछानेलाई जो अभियोग लगाउन खोजेका हुन्, अभियोग पत्रमा लेखिएका जो रवि लामिछानेलाई आरोपित गर्दै, रवि लामिछानेलाई दोषी करार गर्दै, रवि लामिछानेका विरुद्धमा सजायको मागदाबी गर्दै लेखिएका जति पनि विषयहरू थिए ती विषयहरूमा केन्द्रित भएर जिल्ला न्यायाधीश राईले रवि लामिछानेलाई प्रश्न गर्नुभएको थियो। प्रश्न गर्ने क्रममा रवि लामिछानेले आफ्नो बयान निकै राम्रो तरिकाले प्रस्तुत गरेको कुरा रवि लामिछानेका कानुन व्यवसायीले जानकारी गराउनु भएको छ। रवि लामिछानेलाई न्यायाधीश राईले एउटा प्रश्न त सम्पत्ति शुद्धिकरणसँग जोडिन्छ। त्यो सम्पत्ति शुद्धिकरणसँग जोडिएको सवालमा ब्याङ्क ट्रान्जेक्सनको कुरोलाई फोकस गरिएको छ। ब्याङ्क ट्रान्जेक्सनमा अलि बढी तपाईँको देखिएको छ, कारण के भन्ने कुरो सोद्धाखेरि यो एउटै रकमलाई पटक पटक कारोबार गर्दाखेरि देखिएको अवस्था हो श्रीमान। यो रकम धेरै भएर देखिएको होइन कि एउटै रकमलाई दिने लिने दिने लिने दिने गर्दाखेरि ट्रान्जेक्सन धेरै देखिन गएको हो भन्ने पुष्टि रवि लामिछानेले गर्नुभएको छ। त्यो ब्याङ्क स्टेटमेन्टबाट पनि जानकारी हुने भएकाले ब्याङ्क स्टेटमेन्ट मगाएर पनि हेर्न सकिने विषय भयो यो। त्यसकारण रवि लामिछानेको बयानले स्पष्ट गराएको छ कि रवि लामिछानेका विरुद्धमा जे जति कानुनका दफाहरू आकर्षित गरेर उनलाई सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका अभियोगहरू लगाउन जो खोजिएको थियो, यी कुनै पनि अभियोगहरू पुष्टि हुने आधार रवि लामिछानेको अदालतमा भइरहेको बयानसम्म आइपुग्दा केही पनि देखिएको छैन। यो अवस्थाले रवि लामिछानेले तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने मात्र होइन, रवि लामिछानेको विरुद्धमा सरकारी वकिल र प्रहरीले लगाउन खोजेको अभियोग ठहर हुनै नसक्ने अवस्था देखा परेको छ। त्यसकारण आशा गरौँ अदालती प्रक्रियामा गइरहेको छ, अदालतबाट पक्कै पनि यो विषयमा सकारात्मक परिणाम आउनेछ। रवि लामिछाने अब केही दिनभित्रै थुनामुक्त भएर हामी बीच उपस्थित हुन सक्नुहुनेछ। दर्शकवृन्द, आज रवि लामिछाने प्रकरणमा मैले यति नै सीमित गरेँ र अर्को मैले लिन खोजेको कुरो, अहिले केपी ओली नेतृत्वको सरकार छ। केपी ओली नेतृत्वको सरकारलाई नेपाली काङ्ग्रेसको जबरजस्त दबावको कारणबाट मात्र होइन, स्वयं केपी ओलीकै चाहनाबाट पनि केही क्रियाकलापहरू अगाडि बढाउनु पर्ने बाध्यता भइरहेको छ। रवि लामिछानेको हदसम्म नेपाली काङ्ग्रेसकै दबावबाट केपी ओलीले गर्नुभयो होला भन्ने विश्लेषण गरियो, त्यो देखिएको कुरा हो। किनभने 2 महिनासम्म संसद अवरोध गर्दै आएको नेपाली काङ्ग्रेस र रवि लामिछानेकै कारण सत्तामा पुग्न नपाएको नेपाली काङ्ग्रेस, रवि लामिछानेलाई प्रधानमन्त्री प्रस्ताव गर्दा पनि रवि लामिछानेले अस्वीकार गरेको भण्डाफोर गरिँदा नेपाली काङ्ग्रेसको प्रतिष्ठामा समेत आघात पुगेको कुरा। अर्को कुरा, रवि लामिछानेकै कारणबाट नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई भागाभाग गर्नुपर्ने विकसित घटनाक्रमहरू छन्। यी घटनाक्रमहरूलाई हेर्दाखेरि रवि लामिछानेको गिरफ्तारी नेपाली काङ्ग्रेसलाई चित्त बुझाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले बाध्यता साथ कदम चाल्नुभयो भन्ने कुरा बुझ्न सकिन्छ। त यतातिर अहिले दुर्गा प्रसाईका विरुद्धमा जुन ढङ्गले केपी ओली नेतृत्वको सरकार आक्रामक ढङ्गले गइरहेको छ, दुर्गा प्रसाईले उठाएको कम्बोडियाको टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ भन्ने कुरा थियो। त्यो विषयमा छानबिन गर्न सरकारले एउटा समिति गठन गरिदिएको भए हुन्थ्यो, जुन समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्बोडियाली टेलिकम कम्पनीमा प्रधानमन्त्रीको लगानी छैन भन्ने पुष्टि गरिदिएपछि दुर्गा प्रसाईले बोलेको अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोपित गरेर बोलेको कुराको खण्डन त्यसै सजिलैसँग भइहाल्थ्यो। 4-5 वर्ष अगाडि विदेशी सञ्चार माध्यमहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध यही कम्बोडियाली टेलिकम कम्पनीमा लगानी गरेको भनेर व्यापक प्रचार गरेका थिए। त्यो प्रचारलाई चिर्नको निम्ति पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा छानबिन आयोग गठन गरेर कम्बोडियाली टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी भएको सम्बन्धमा आइरहेका समाचारहरूबारेको वास्तविकता के हो, तथ्य बाहिर ल्याइदिए हुन्छ। किनभने भर्खर भर्खर स्थापित भइरहेको गणतन्त्र हो। यो गणतन्त्रमा सरकारले लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्ने र जनताको बीचमा हाम्रो सरकारले केही गरिरहेको छ है, प्रधानमन्त्रीका विरुद्धमा आइरहेका जति पनि आरोपका गतिविधिहरू छन् ती गतिविधिहरूप्रति सरकार संवेदनशील बनेको छ, सरकारले छानबिन आयोग नै बनायो भन्ने एउटा सन्देश पनि जान सक्थ्यो। एक अर्को कुरो, प्रधानमन्त्री यदि चोखा हुनुहुन्छ भनेपछि त्यो आयोग गठन गर्न के को आइतबार पर्खिनु परेछ, किन डराउनु परेछ? डराउनु पर्ने परिस्थिति होइन। दुर्गा प्रसाईलाई किन पक्राउ गर्नु परेछ? दुर्गा प्रसाईले उठाएका अन्य जो एजेन्डाहरू छन्, आर्थिक क्षेत्रका एजेन्डाहरू, कर्जा र ब्याजसँग जोडिएका एजेन्डाहरू, त्यो देशका जनताका सामु ठुलो समस्याको रूपमा, ठुलो चुनौतीको रूपमा देखिएका समस्या हुन् भन्ने कुरा सबैले जानेको कुरा हो, बुझेको कुरा हो। दुर्गा प्रसाईले कमसेकम आवाज उठाए, आवाज बुलन्द गराए, जनतालाई सङ्गठित गराए, जनतालाई जागरुक गराए। चर्को ब्याजदरबाट जनता पिल्सिन हुँदैन, जथाभावी कर्जा लिनु हुँदैन। यदि कर्जा लिइन्छ भनेदेखि व्यावसायिक कारोबारमा लिनुपर्छ, न्यूनतम कर्जामा हामी आकर्षित हुनुपर्छ, लघुवित्तबाट पीडित बन्नु हुँदैन, सहकारीबाट पीडित बन्नु हुँदैन, मिटर ब्याजीबाट पीडित बन्नु हुँदैन। यो क्षेत्रमा पिल्सिएका, पीडित भएका, अन्यायमा परेका जनतालाई दुर्गा प्रसाईले जागरुक गराउने काम त गरे। यो त सरकारको निम्ति पनि ठुलो उपलब्धिको काम हो। एक महिनासम्म पैदल हिँडेर तराईबाट काठमाडौँ राजधानीसम्म पनि आइपुगे सहकारीका पीडित जनता। उनीहरू रात रातभर जागा बसे माइतीघर मण्डलामा। यो उनीहरूले न्याय माग्ने बेलामा सरकारले गएर केही प्रतिबद्धता व्यक्त गर्यो, उनीहरूले आफ्नो धरना कार्यक्रमलाई स्थगित गरे, फर्किए, तर उनीहरूका मागहरू पुरा गर्नेतिर ध्यान पटक्कै पुगेन। बरु दुर्गा प्रसाईलाई सताउने, दुर्गा प्रसाईलाई लखेट्ने, दुर्गा प्रसाईलाई कालो मोसो दल्ने, दुर्गा प्रसाईलाई पक्राउ गर्ने आधार तयार गर्ने, यस्तै खालका क्रियाकलापहरूमा सरकार अगाडि बढ्दै गर्दा दुर्गा प्रसाई झनपछि झन उत्तेजित, झनपछि झन उत्तेजित बन्दै गएर प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा टेलिकम कम्पनीमा लगानी छ भनेर बोल्न पुगे। त्यो बोल्न पुगेपछि उनलाई गिरफ्तार गरियो। गिरफ्तार गरेपछि काठमाडौँ जिल्ला अदालतले दुर्गा प्रसाईलाई 40,000 रुपियाँ धरोटीमा छोड्यो। अनि अर्को मुद्दातिर आकर्षित गरेर फेरि दुर्गा प्रसाईलाई अदालत परिसरबाटै पक्राउ गरेपछि सर्वोच्च अदालतले त्यो गिरफ्तारी, अदालतको परिसरबाट गरिएको गिरफ्तारीलाई गैरकानुनी ठहर गर्यो। सर्वोच्च अदालतले थुना मुक्त गर्न आदेश गर्यो। थुना मुक्त गर्नै पर्यो सर्वोच्च अदालतको आदेश बमोजिम। तर सरकारलाई प्रतिशोधको भावना अझै पनि दुर्गा प्रसाईप्रति रहेको देखिएको छ। सरकारले थुना मुक्त गरिएको दुर्गा प्रसाईको मुद्दालाई, त्यो रिट निवेदनलाई पुनरावलोकन गर्नको निम्ति सरकारी वकिललाई अराइसकेको कुरा सञ्चार माध्यमहरूमा चर्चाको विषय बनेको छ। यदि यो बाटो सरकारले अपनायो भने यो अर्को प्रतिशोधको राजनीति बन्न जानेछ। दुर्गा प्रसाईले अहिले बाहिर आइसकेपछि उनले आफ्नो आक्रोश थप प्रकट गरेका छन्। उनले यदि मलाई फेरि पनि पक्राउ गर्ने प्रयास गर्यो भने सरकारलाई नाङ्गे झार पार्छु, केपी ओलीलाई नाङ्गे झार पार्छु, केपी ओलीलाई सिद्ध्याएर छोड्छु, अब मेरो लडाइँ केपी ओलीसँग भनेर दुर्गा प्रसाईले बोलिरहेका छन्। यसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फाइदा पुर्याउँछ कि नोक्सानी पुर्याउँछ? यसतर्फ पनि गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी हुन्छ। सर्वोच्च अदालतले गैरकानुनी थुना भयो, गैरकानुनी थुना भएको हुनाले थुना मुक्त गरिएको छ भनेर बन्दी प्रत्यक्षीकरणको रिट जारी हुने ठहर छ भनेर निर्णय गरिसकेपछि त्यो निर्णयका विरुद्धमा फेरि उत्ताउलिन किन परेको छ सरकारलाई? आवश्यकता छैन। बरु दुर्गा प्रसाईले उठाएका मागहरू के हुन्? ती मागहरू जायज छन् कि छैनन्? संवादमा बोलाउने, कुनै पनि नागरिकले जनताका समस्यालाई उठाउँछ भने ती मागहरू स्वाभाविक रूपमा उठ्नु पर्ने हो। कसै न कसैले उठाउनु पर्थ्यो, कि त सरकारले सम्बोधन गर्नु पर्यो। सरकारले सम्बोधन नगरेपछि कसैले न कसैले उठाउने त हो त। उठायो, उठाइसकेपछि ती मागहरू सम्बोधन गर्नतर्फ सरकारको त ध्यानाकर्षण पो हुनुपर्ने हो त। दमनको बाटो अपनाइरहेको छ। दर्शकवृन्द, अर्कोतर्फ सर्वाधिक लोकप्रिय पात्र फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई जनताले कति मन पराएका छन् भन्ने कुराको दृष्टान्त हिजो मात्रै कोटेश्वर महोत्सवमा देखियो। कोटेश्वर महोत्सवमा प्रमुख अतिथिको रूपमा काठमाडौँ महानगरपालिकाका मेयरलाई सम्मान गरिएको थियो। बालेनलाई प्रमुख अतिथि बनाइने भए हुनाले कोटेश्वरका विद्युतका पोलहरूमा जताततै बालेनका तस्बिरहरू सजाइएका थिए। ती तस्बिरहरू सजाइएको देख्दाखेरि देख्नेहरूलाई आश्चर्य लागेको थियो। हुन त दोस्रो पटक केपी ओली प्रधानमन्त्री भएको बेलामा नयाँ युगको सुरुवात भनेर काठमाडौँ भ्यालीभरि केपी ओलीका तस्बिरहरू विद्युतका पोलहरूमा छ्यापछ्याप्ती बनाइएका थिए। नयाँ युगको सुरुवात र काठमाडौँबाट प्रकाशित हुने जति पनि ब्रोडसिटका पत्रिकाहरू थिए, प्रत्येक पत्रिकाहरूका फ्रन्ट पेजमा केपी ओलीको फुल पृष्ठमा तस्बिर प्रकाशन भएका थिए त्यो बेला। दर्शकवृन्दहरू, कतिपयलाई त्यो सम्झना हुनुपर्छ र त्यहाँ पनि लेखिएको थियो नयाँ युगको सुरुवात। ओहो, प्रधानमन्त्री केपी ओलीले केही गर्दैछन् क्या हो भन्ने सन्देश दिएको थियो। सहरभरि छ्यापछ्याप्ती थियो भने त्यो विद्युतका पोलहरूमा प्रधानमन्त्रीका तस्बिरहरू र पत्रिकाका प्रथम पृष्ठहरूमा प्रधानमन्त्रीका फुल पेजका तस्बिरहरूले केही न केही सन्देश आउँछ कि क्या हो सरकारबाट, सरकारले केही देशलाई काया पलट गर्ने केही परिणाम ल्याउँदैछ कि क्या हो भन्ने आशंका सर्वत्र पलाएको थियो। तर केही पनि नै, फुस्सा हात्ती आयो हात्ती आयो भन्दा भन्दै फुस्सा भन्ने किंवदन्ती छ। त्यही अवस्था केपी ओली नेतृत्वको सरकारले देखाइदियो त्यो बेला। बरु गर्यो के त भनेपछि नयाँ युगको सुरुवात अन्तर्गत 2/3 बहुमतको कम्युनिस्ट बाहुल्यको सरकारलाई, जो सरकार समाजवाद गन्तव्य तय गर्न सक्थ्यो, देशलाई समाजवादको बाटोतर्फ अगाडि बढ्न सक्थ्यो, जनतामा रहेको गरिबी अन्त्य गर्न आधार रेखा बनाउन सक्थ्यो, कृषिमा भइरहेको व्यथितिलाई अन्त्य गर्दै क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गर्न सक्थ्यो, यी सबै शिक्षा क्षेत्रमा विकसित भइरहेको लुटतन्त्रलाई समाप्त गर्न सक्थ्यो। कम्युनिस्ट बाहुल्यको सरकार थियो, 2/3 बहुमतको सरकार थियो, त्यो सरकारले पक्कै पनि गर्न सक्थ्यो। त्यही हुनाले नयाँ युगको सुरुवात भनिएको हो कि भन्ने आशा त पलाएको थियो। तर गर्यो के त भनेपछि 2/3 बहुमतको कम्युनिस्ट बाहुल्यको सरकारलाई संसदै विघटन गरेर निर्वाचनको घोषणातिर गयो केपी ओली नेतृत्वको सरकार। 2/3 नजिकको बहुमतलाई सिद्ध्याउने गरिकन कम्युनिस्ट पार्टीलाई टुक्रा टुक्रा पार्ने गरिकन कसको स्वार्थमा काम गरेका थिए केपी ओलीले त्यो बेला? आजका गतिविधिहरू हेर्दाखेरि छर्लङ्ग देखिन्छ, जो आफ्नो प्रमुख प्रतिस्पर्धी राजनीतिक शक्ति हो त्यसैसँग केपी ओलीले जो गर्दन जोडेर सारा कम्युनिस्ट पार्टीहरूलाई सिद्ध्याउने, पार्टीभित्रका फरक मत राख्नेहरूलाई पनि सिद्ध्याउने जो गतिविधि गरिराख्नु भएको छ त्यसले देखाइरहेको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको गन्तव्य कता हो भन्ने कुरा। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्री भएका बेला आफ्ना तस्बिरहरू छ्याप छ्याप्ती पार्न जो प्रयास गर्नुभएको थियो त्यो आफ्नो चाहना बमोजिम गर्नुभएको थियो उहाँले। तर परिणाम के देखाउनु भयो? विपरीत गतिविधि गरेर देशलाई उल्टो गन्तव्यतर्फ लान खोज्नुभयो उहाँले। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कोटेश्वरमा सजाइएका आफ्ना तस्बिरहरू कोटेश्वर महोत्सवको अघिल्लो दिन नै सबै फोटोहरू हटाउन लगाएर आफ्नो चाहना के हो त भन्ने कुरा बालेनले देखाइदिए। व्यक्तिको प्रचार नगर्नुहोस् यसरी, त्यो सन्देश दिए उनले। उनका तस्बिरहरू सबै पोलहरूबाट झिकियो र हिजो कोटेश्वर महोत्सवको कार्यक्रममा यति मिठो सन्देश दिएर छोड्नुभयो मेयर बालेनले कि कोटेश्वरलाई एउटा नयाँ पहिचान दिनुहोस्। कमसेकम कोटेश्वरलाई म एउटा अनुरोध गर्न चाहन्छु, कोटेश्वरका व्यवसायी मित्रहरूले कोटेश्वरमा नेपाल निर्मित सामानहरू मात्र उपलब्ध हुन्छन् भन्ने एउटा फरक सन्देश दिने गरिकन गर्नुहोस्। जस्तो हामीले अहिले त्रिपुरेश्वरमा विद्युतीय सामग्रीहरू धेरै पाइन्छ भन्ने हुन्छ, विभिन्न खालका सामानहरू खोजी गर्दाखेरि यो चिज कहाँ पाइन्छ, असनमा पाइन्छ, यो चिज कहाँ पाइन्छ, त्रिपुरेश्वरमा पाइन्छ, यो चिज कहाँ पाइन्छ, पुतली सडकमा पाइन्छ भने जस्तै कोटेश्वरमा के पाइन्छ त भनेपछि नेपाल निर्मित सामानहरू कोटेश्वरमा पाइन्छ। यो सन्देश कमसेकम तपाईहरूले कोटेश्वरबाट दिनुहोस् भनेर नेपालमै उपभोग्य वस्तुहरू उत्पादन गर्न जनतालाई उत्साहित गर्ने सन्देश मेयर बालेनले दिनुभएको छ। र उहाँले त्यहाँ अर्को सन्देश पनि दिनुभयो कि 2/3 बहुमतको सरकार छ अहिले देशमा, यो सरकारले जनताका चाहनाहरूलाई पुरा गर्न चाहने हो भने जे पनि गर्न सक्छ। यहाँ कोटेश्वरवासी जनताले जसका जग्गाहरू अधिकरण गरिएका छन् ती अधिकरण गरिएका जनता यसअघि 2/3 बहुमतको सरकार नहुँदाखेरि सरकारले कदम चाल्न खोज्ने, प्रतिपक्षीले विरोध गर्ने गरेर रोक्ने गरिएको थियो। अहिले त 2/3 बहुमतको सरकार छ, यो सरकारले गर्न नसक्ने के छ? त्यसकारण जनताले पाउनुपर्ने मुआब्जा दिन यो सरकारले विलम्ब नगरोस् र तपाईहरूले पनि माग गर्नुहोस्। माग गर्नु आवश्यक हुन्छ। तपाईहरूले जसको जग्गा अधिकरणमा परेको छ उहाँहरूले मुआब्जा माग्नुहोस्। मुआब्जा यति बेला 2/3 बहुमतको सरकार भए हुनाले पाउन सक्ने बलियो सम्भावना छ भनेर पनि जनतालाई बालेनले सन्देश दिनुभएको छ। यसरी सन्देश जनतालाई रिझाउने खालका, जनताका समस्यालाई सम्बोधन गर्ने खालका सन्देश मेयर बालेनले दिए। यही कारणले गर्दाखेरि मेयर बालेन जनताका बीचमा फेरि लोकप्रिय बनिदिन्छन्। उनी लोकप्रिय बनिदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि डाहा हुन्छ, बालेनलाई कसरी उचित्व काट्ने, बालेनले जे गर्न खोजेका हुन्छन् ती कामहरूलाई अवरोध गर्दै आउने काममा जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई अग्रसर गराइराख्नु भएको छ त्यसले उहाँलाई नै अलोकप्रिय बनाउने हो। उहाँलाई जनताका बीचमा अलोकप्रिय बन्न नै चाहना छ भन्ने कुराका सन्देशहरू आफ्नो पार्टीभित्र उहाँले अघि मैले चर्चा गरिसकेँ दर्शकवृन्द कि आफ्नो पार्टीभित्र जुन ढङ्गले लामो समयदेखि पार्टीमा योगदान पुर्याएका व्यक्तिहरू, अझ महिला नेत्रीहरू, उहाँहरूले सामान्य कुरा एउटा भ्रष्टाचारमा आरोपित व्यापारीबाट पार्टीले चन्दा लिन हुँदैन भन्ने आवाज मात्रै उठाएका हुन् बिन्दा पाण्डेले र उषा किरणले। यति आवाज उठाएको कारणले 6 महिनासम्म निलम्बनमा पठाइदिनु भयो उहाँले। योभन्दा निरङ्कुशतावादी चिन्तन केही हुन्छ? पार्टीभित्र यो खालको निरङ्कुशतावाद छ। सरकारको नेतृत्वमा रहेर दुर्गा प्रसाई, रवि लामिछाने, मेयर बालेन, कुलमान घिसिङ यी व्यक्तित्वहरूप्रति प्रहार केन्द्रित गरिराख्नु भएको छ। यसले पनि देखाइरहेको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको निरङ्कुशतावाद राज्य सञ्चालकको हैसियतबाट पनि उहाँ निरङ्कुशतावादी बनिराख्नु भएको छ र पार्टीको अध्यक्षको हैसियतबाट पनि उहाँले पार्टीभित्र पनि निरङ्कुशतावाद देखाइराख्नु भएको छ। यी गतिविधिहरूले सरकारको लोकप्रियता थप धराशायी बन्दैछ। सरकारको लोकप्रियता धराशायी हुनु भनेको अहिलेको देशको सर्वाधिक ठुलो पार्टी, विशाल सङ्गठन भएको पार्टी, नेपालका कम्युनिस्ट पार्टीहरू मध्येमा सबैभन्दा ठुलो पार्टी नेकपा एमाले पार्टी हो। त्यो नेकपा एमाले पार्टीको पनि लोकप्रियता खस्किँदो छ। यो नेपाली काङ्ग्रेस हो कि नेकपा एमाले हो, छुट्याउनु पर्ने अवस्था विकसित भइरहेको छ। यो अवस्थाले नेकपा एमालेको नेतृत्व पङ्क्तिलाई अलिकति पनि चिन्तित बनाउँछ कि बनाउँदैन, यो गम्भीर समीक्षाको विषय हो। त्यसकारण मैले आज विशेष गरेर देखाउन खोजेको कुरा, चर्चा गर्न खोजेको विषय के मात्रै हो भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जो जो लोकप्रिय पात्रहरू छन् उनीहरूलाई मात्रै लखेट्ने राज्य सञ्चालकको हैसियतबाट, पार्टीभित्र जो जो अलिकति कार्यकर्ता पङ्क्तिको भावनालाई बुझेर बोल्ने नेत्रीहरू, नेताहरू छन् उनीहरूलाई पनि निरङ्कुशतावादी लौरो ठटाउने काम किन गरिरहनु भएको छ? यसले नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी गलत गन्तव्यतर्फ गइरहेको छ। आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।